ल यस्तो रहेछ, अन्धकार पो रहेछ यार। Oh my gosh. कहाँ हो भान्जा? आमामामामा। कालो न कालो छ यार। अरे झाँक्री गुफा गाइस, यता तेह्रथुमको यो। थर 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 थर। ल है। ओ आतङ्ककारी। Oh my God. Bomb पड्क्यो। Oh my God. आतङ्कै मचिएको नि। Welcome guys, यहाँहरूलाई स्वागत छ आजको न्यू ब्लगमा। हामी यता छोटी बजारतिर हो आज।
छोटी बजारमा आइपुगेको अवस्था। राई कान्छो र राई साइलो।
अनि उता राई माइला।
र
यता फेम्बो, ए फोम्बो।
ठवा डाँडाबाट। यहाँसम्म
ठवा डाँडाबाट लामो यात्रापछि
आजको हिँडेको 15 दिन अवस्था भइसक्यो, 15 दिनको हिँडाइ भइसक्यो।
छोटु डाँडा बजार। छोटु डाँडा बजार त सुन्दर सफा मनमोहक चट्ट छ कि अब पर लिङ्गेतिङ थिएछ। अब अहिले चाहिँ सकियो क्या र सिजन, लिङ्गेतिङको सिजन सकियो। धेरै नबोलौँ, अब यतातिर एकछिन बसौँ। गलियो?
गलियो नि, बस गलियो नि। आज हिँडेकै 15 दिन भइसक्यो अनि।
अच्छा।
खुट्टाको यात्रा आएर आएन।
ल, पारा। पारा, पारा। ल, हामी यतातिर तेह्रथुम, हामी भ्यू टावर जाँदैछौँ। आज पनि घुम्दैछौँ हामी। अब तेह्रथुम आइसकेपछि घुम्नुपर्छ एक दुई ठाउँ भन्ने हाम्रो मूल्य मान्यता रहिआएको हुँदा आज हामी छोटु बजारतिर छौँ। अब यो छोटु बजारदेखि अलिकति हामी उता अगाडि बढेर भ्यू टावर अनि यता माथिको डाँडा छिचोल्दै फेरि पुनः हामी रिटर्न ब्याक हुन्छौँ। भिडियो हेर्दै गरौँ है त। यसो डिउस्यु हातमा बोकेर यो भकुन्डो चोकमा आयौँ। यहाँ एउटा फोम्बो भान्जो चाहिँ आतङ्क मचाउँदैछ। ल, यहाँ भकुन्डो रहेछ। भकुन्डो चोकमा त्यहाँ एउटा स्ट्याचु, के को मूर्ति हो त्यो? कुन पुर्खाको मूर्ति? ए भकुन्डो, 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 गाइस, भकुन्डो। ल, यो भकुन्डो को कोले खेल्न मन छ, आउनु होला, यहाँ हामीसँग छ। यो तेह्रथुममा अवस्थित यो भकुन्डो हो, यो छोटी बजारको कडा भकुन्डो रहेछ। यता पुर्खा रहेछ एकजना स्ट्याचु। ए भान्जा, ल आऊ है, अब त्यसरी हुँदैन। यहाँ होम पाइपहरू पनि छ। अरे बजार त सकि पो गएछ फेरि यता त्यहाँ। ल हामी जाँदैछौँ। हामी
टोकरी बजार सिद्धिन।
यो टोकरी बजार हो फेरि? ए छोटी बजार। सकायो केटाहरूले, नामहरू बिगारेर सकायो जस्तो छ। ल जाँदैछौँ, हेर्दैछौँ है त। फाइनली गाइज, हामी भ्यू टावरको सिँढी बाटो भएर जाँदैछौँ। यहाँ माथि छ भ्यू टावर। अब पुग्नै पो लाग्यो त। टोली उकालो जाँदैछौँ। एकदमै सुन्दर छ ठाउँ, राम्रो छ। Place is so beautiful and so good. My एकदमै अरे बिगाऱ्यो यार, तेह्रथुमलाई बान्दर बनाएर हेत्तेरी।
भ्यू टावरमा कुदिरहेको अवस्था।
आतङ्कवादी रहेछ हौ साथीहरू सबै। ल हामी यो डाँडातिर गएर हेरौँ है त कस्तो छ। फाइनली यम्बा सिलाङ सापमा सिङ बनेको रहेछ यहाँ। आरिनी शाखा। अरे ड्रोन त कता पसेको होइन सरी है। ओह, माथि एउटा डाँडामा लभ साइन रहेछ। फाइनली हामी तेह्रथुमको भ्यू टावरमा आयौँ। यता छ भ्यू टावर। यस्तो रहेछ यो डाँडाबाट हेर्दा। टाढा टाढा चाहिँ अलिकति मौसम आज धुमिएको कारणले त्यति राम्रो देखिएन होला, तथापि यहाँको भ्यू हामी अलिकति हेर्न चाहन्छौँ यो डाँडा टावरमा चढेर केही छिनमा। यहाँ लेखिएको छ, आमा भ्यू टावर, आठराई गाउँपालिका, 2 नम्बर वाडा भ्रमण गर्नु आउनु भएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर लेखिएको होर्डिङ बोर्डलाई छिचोल्दै म अगाडि बढ्दैछु। यहाँ सोलिङ गरिएको छ, टाइल बिछाउनु होला। अब यता माथि पुग्नै पो लाग्यो हामी त। औ नाना सिरी आऊ है। दुईजना आतङ्कवादीहरू माथि छिरिसक्यो, चढी पो सक्यो त। ल, आमा भ्यू टावर, आमालाई हार्दिक श्रद्धाञ्जली भनिएको छ यहाँ। औ यो कार्तिकेमै आएछ त फेरि हामी सँगसँगै। ल हिँडौँ नाना फेरि। ल फाइनल्ली भ्यू टावर चढियो है त साथी हो। यता झाँक्री गुफा अरे। यो डाँडा डाँडा पनि अहिले घुम्ने हाम्रो विचार आइसकेको छ यो डाँडातिर, होइन? रमाइलो गर्नु पऱ्यो नि, आइसकेपछि यहाँको भ्यू हेर्नु पऱ्यो। यो भ्यू टावरबाट चाहिँ टाढा टाढा देखिन्थेछ, तर आज अलिकति तुवालो लाग्यो। यस्तो भइरहेछ, तुवालो लागे तापनि। सबैभन्दा टपमा आयौँ हामी, हावा चलिरहेछ। उही, यो त तल यस्तो देखिन्छ गाउँहरू। ओ खै के के जे गाडा भए पनि भ्यू टावरमा छौँ हामी, चिलो।
भ्यू टावर
चिलमा चिलमा। अब यो खाउँ भन्दा यस्तो चिसोमा के खानु, घाँटी दुख्छ होला।
भएर फर्किनु।
हत्तेरीका साइलेरीमा, हत्तेरीका साइलेरीमा मलाई ढाल्यो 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 कस्तो राम्रो ठाउँले। हत्तेरीका साइलेरीमा, हत्तेरीका साइली भाइ, हत्तेरीका माइला दाइ, ए माइला नाना के छ हौ, के छ? अरे भान्जा के छ हौ, फोम्बो भान्जा हौ।
अलिक देखाइराख्नु, अलिक देखाइराख्नु न।
हत्तेरीका फेम्बो भान्जा, ए फेम्बो होइन फोम्बो। यहाँ लुङ्गी डान्स। ल हामी डाँडामा निस्केर यता छौँ।
भनिदिनुहोस् एक दुई शब्द।
एक दुई शब्द। अब हामी यो आमा भ्यू टावरमा छौँ।
कुन डाँडामा अरे?
आमा भ्यू टावरमा छौँ हामी। चिल। ओहो ओहो आमा भ्यू टावरमा। यता त हावा आउँछ, यता कुदौँ छिटो छिटो। ल फाइनल्ली, ल गाइज फाइनल्ली अब यो हामी लभ भएको डाँडामा जाँदैछौँ। यो सिलाम चाकमा सिङ बन्दै रहेछ। अनि यो परको डाँडा भएर घुमेर फेरि झर्ने हामी उँधो जान्छौँ। यो आमा भ्यू टावरको टावरमा छौँ। यहाँ चकचके छ एउटा फेरि, के चकचके झ्याप्लुङ आतङ्कवादी केटो। अम्मो यो हावा के हावा यार यस्तो। यो तेह्रथुमको डाँडामा छौँ हामी यतिखेर है, आठराई गाउँपालिका। झरेमा झरे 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 झरे। ल फाइनली भ्यू टावर हेरेर हामी फर्किँदैछौँ। यहाँको भ्यू टावरको सिन यस्तो छ यहाँबाट हेर्दा। यसको टपमा चढेर हामी फर्किएको। ल गाइस टपबाट अलिकति यताको डाँडाहरू हेऱ्यौँ हामीले मात्रै, टाढा टाढा हेर्न पाएन धुस्सो र कुहिरोले गर्दा। छेक्यो छेक्यो देउराली डाँडाहरू हुस्सो र कुहिरोले, जहाँ गए पनि छोडेन है मलाई मायाको धुइरोले यार गाइस भनेर भन्नु पऱ्यो नि त यहाँ। सिङ्गल लाइफ जिरो। ल हामी जाँदैछौँ अब त्यो डाँडामा, त्यसपछि माथि जान्छौँ, हेर्दै गरौँ। ल यो डाँडामा उक्लिँदैछु फेरि म भ्यू टावरदेखि यता आइसकेँ। अरे टोली यता छ हाम्रो। यो लाली गुराँसहरू ढकमक्क फुल्छ अब पछि चैत वैशाखमा। लभको साइन छ। टोली अघि आएर बसिसक्यो, टिकटक बनाउँदै होलान्। म पनि आइपुगेँ। तेह्रथुम जिल्लामा छौँ हामी, आठराई गाउँपालिका 2 नम्बर वडामा घुम्दैछौँ चिलमा। लभ डाँडा त होला नि हो के हो, लभ पानको पात छ। लभ के हो, खामलुङ लेखाएको छ हौ, खामलालुङ चाहिँ रहेछ, खामलुङ भनेछु है। I love खामलालुङ अरे हौ। गाइस फाइनली है त। ल अब हामी यताको डाँडातिर जान्छौँ। यताको यो
आऊ के हो यो?
यो जङ्गलघारी कहाँको फरासमा ल्याउनु भयो?
यो त नसक्नुको जङ्गल पो रहेछ त। अनि के हो यो?
त्यही त।
सकला तल्ला गाडी हो कि के हो यो?
ए भ्यू टावर त डरलाग्दो ठाउँ पो ल्याएको त यार।
यहाँ त
यहाँ त आतङ्क मचिन्छ है घाटे, छिर्नु हुँदैन यता भित्र त।
पर अँध्यारोमा।
ए अँध्यारो।
त्यहाँ त मान्छे लहरो मारेर नि छाडै नपाउने।
अरे यस्तो गर्नु हुँदैन है साथी हो, यता त डरलाग्दो ठाउँ पो रहेछ, आतङ्क मचिन्छ यहाँ त।
आतङ्क मचिने ठाउँ पो रहेछ।
अरे उपर पिकनिक खाने ठाउँ पनि रहेछ भित्रभित्र। अरे झाँक्री डाँडामा त अनि क्या झन्डा छ त हौ नेपाली। हौ साथीभाइ हो, के हो आत्तिँदै साथीहरू,
मान्छे हेरौँ न। औ गाइजहरू के हो साथीहरू?
के हो साथीहरू? ल है साथीहरू, फाइनल गाइस हामी चाहिँ झाँक्री डाँडामा आएर चाहिँ नि झन्डा फरफराउँदैछ। तर यहाँ एउटा झाँक्री चाहिँ अब काम्नेवाला छ। थर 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 थर। ल हे परमेश्वरी, जगल्टे जगल्टे जगल्टे। ओहो, यहाँ आएपछि त के हो गुरु चढे क्या हो? ओ my God, oh my God, ओ आतङ्ककारी, ओ my God, ओ bomb पड्क्यो, ओ my God, आतङ्कै मचिएको नि। आयो लु कुद्यो है, कुद्यो कुद्यो। झाँक्रीलाई त झाँक्री चढिगयो नि यहाँ आएपछि त तल लडिगयो हौ। ला घाइते भयो होला। हामी यता आइपुग्यौँ फेरि। उतल हेरौँ कस्तो दामी छ ठाउँ। यो पिङ खेल्नुपर्छ हौ। आय आय, अच्छा कस्तो पिङ हौ यस्तो। अरे लडिन्छ क्या हौ। लाफिङ, खतरा लाफिङ छ। यो कार्तिकेले कहिले छोडेन है हामीलाई।
औ
चाहे कति मजा भयो।
तेरिका।
हैसे फोम्बो भान्जासँग हौ
ए फुरुम्बु भान्जा र हाम्रो माथि बान्ता भान्जा, बान्ता चाहिँ हाम्रो लुङ्गामा दाजु फुरुम्बु ठवा हुँदै लिङ्खिमको लुङ्गामा दाजु महाभान्जा पिङ खेलेको
फाइदा भयो, फाइदा भयो।
तेह्रथुमको
ए भयो प्रभु।
आठै दुईमा आएर पिङ खेल्दै गरेको।
अरे मालिक झन्डै लडिसक्यो दुईजना। ओइ अरे औ न मैले के हो पारा लडिन्छ त अघि मातिसक्यो मातेर बिचो के त। यो चौतारामा आइपुग्यौँ हामी। यहाँ एउटा लभ साइन भएको चौतारा रहेछ। के साह्रो पानको पात बनाउन जान्ने र यतातिरको मान्छे। हो पर पनि रातै सेतै मान्छे आउँदैछ है। फाइनल्ली यतातिर आइपुग्यो। कालै आयो, यताको भ्यू चाहिँ राम्रो आएन, अब के गर्नु, अलिअलि मात्रै भन्छ। लो भयो। ल टोली थपिएको थपियै छ, यता अलिकति एउटा टोली थपियो है। आज पारामा के खाँदैछ आमा छोराले? अरे ल अब जाउँ होला हौ। बुलबुल सेकिट सेकिट सेकिट। गाइज ल आश्रय गाउँपालिका पर्यटकीय क्षेत्र झाँक्री गुफा, झाँक्री गुफा यो हो। त्यहाँको भिडियो पनि तपाईँलाई देखाउँला। अनि त्यो चाहिँ उहाँले हामीलाई स्वागत गर्नुभएको छ भने भ्यूटार अनि यी ठाउँहरूमा घुम्न जानको लागि म्याप रोड। उफ उकालो हिँडेर आइयो, हल्का गएको जस्तो छ। ल गाइज फाइनली हामी गुफा आइपुग्यौँ, झाँक्री गुफा कि के गुफा। Oh my God, torch बालेर मात्रै छैन, अँध्यारो रहेछ, आरा सुरुङ रहेछ यार। Oh my gosh. बाहिरपट्टिको परिसर चाहिँ यस्तो छ, एउटा चट्टान छ होइन, अनि यहाँ चाहिँ एउटा गुफा रहेछ। त्यहाँ भान्जा चाहिँ छिरिसक्यो, नाना चाहिँ छिर्नु मानेन, ऐ के ऐ गर्दैछ डराएर। पहाड छ यहाँ, यसरी पर्वत छ। अरे स्ट्याचुहरू हुन्छ नि भान्जा, त्यस्तै हो।
रक्षा गर्नु होला।
फाइनल्ली झाँक्री गुफा ल यस्तो रहेछ, अन्धकार पो रहेछ यार। Oh my gosh. कहाँ हो भान्जा? आमामामामा, कालो न कालो छ यार। अरे झाँक्री गुफा गाइस, यता तेह्रथुमको यो अँध्यारो छ यार बाटो। अरे यहाँ त यस्तो रहेछ, टुङ्गे टुङ्गे टुङ्गे। आमामामा यस्तो रहेछ। अरे प्रेज गड, प्रेज गड हो। ल यहाँभन्दा ठाउँ रहन्छ। ओ my God, यस्तो छ है झाँक्री गुफा, एकदम कालो अन्धकार छ, केही देख्नु भएन होला होइन। म चाहिँ एकदमै झाँक्री गुफाभित्र छिरेँ, तर यो ठाउँ यस्तो रहेछ बस्ने ठाउँ चाहिँ। ल गाइस यता भित्रको भन्दा यता टर्च अलिक फोकस गरौँ, यस्तो छ, कालो छ होइन।
अलि यता घुमाइदिउँ।
अरे टोलीहरू के छ हौ?
ठिक छ, ठिक छ।
ठिक छ। ल ल ल, के हो यो माथि माथितिर यस्तो छ?
जस्तो खोइ।
प्राकृतिक रूपमा खुबै आकार प्रकारमा सजिएको गुफा रहेछ। कालो गुफा छ। उलुलुलुलु निस्क्यौँ निस्क्यौँ हामी निस्केको गाइस। ओ my gosh, कालो गुफा छ, तर गुफालाई एकदम राम्रो हो। के छ त्यो?
पानी।
ए पानी तुरु तुरु झर्दो रहेछ। सो ल हामी निस्किसक्यौँ, अब निस्केको फाइनली सानो चेपबाट। ओ my gosh, हेर्दै पुगेर पाएँ, असाध्यै कालो रहेछ यार।
खै 10 रुपियाँ दिनु।
के को 10 रुपियाँ चाहियो फेरि मान्छेलाई? ल यस्तो रहेछ टर्च। ल झाँक्री गुफा जाने परिसर एकदमै राम्रो बनाइएको छ। माथिबाट भित्र प्रवेश गर्नुपर्छ। यहाँ चट्टान, ढुङ्गा, पहाड, पर्वत, यसरी हामी यात्रा गर्दैछौँ। मेरो जगल्टे भाइ, तोर्पे भाइ यहाँ छ। यो हो झाँक्री गुफाको ओडार अनि ढुङ्गा। त्यसपछि म अर्को एउटा फेरि चट्टाननेरि आइपुगेको छु। यो चट्टानमा पनि निकै धेरै स्ट्याचुहरू रहेछ। अनि यो चट्टानको पनि आकार प्रकार चाहिँ निकै काइतै पारेको छ त। के हो यस्तो छापै छाप, नाक्सै नाक्सा टेक्छ त। यतातिर हो गाइज। फाइनल्ली म चाहिँ होइन, यो डाँडा, यो काँडा, यो पहाड, यो पर्वत, यो भिर, यो चट्टान। ल गाइज, परम्परागत पुरानो रोटापिङ, हामी बालपनमा केटाकेटी हुँदा यस्तो पिङहरू हामीलाई खेलाउँथे, खेल्थ्यौँ। तर यहाँ त जनशक्तिको अलिकति अभाव छ, थोरै जनशक्तिले त यो भरिँदैन पनि, घुमाउने मान्छे पनि हुनुपर्छ। तथापि हामी खेल्ने प्रयत्न र प्रयास भने जरुरत गर्नेछौँ। यहाँ आएर रमाउन सकिँदो रहेछ, राम्रो छ। नेपालको झन्डा पनि राखिएको छ। उमाथि पौराणिक महत्त्वको एउटा दरबार जस्तो घर बनाइएको छ। यता फार्म छ, भ्यूटार त उयो पारिपट्टि छ, अनि यहाँ फोहोर फोहोर रहेछ। ल फाइनल्ली अब एकछिन यहाँ खेलौँ।
सुरु भयो, सुरु भयो, ल ल सुरु भयो। अर्को रिलिङ। अलिक कसेर, अलिक कसेर, अर्को छुइहाल्नु न माथि, छुइहाल्नु न, छुइहाल्नु न माथि।
अरे भान्जा डर बस अरे। रोटा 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 खोइ रोटा त
अरे के उल्टो चला त नि।
आतङ्कवादी साइला कहाँ चढेको लड्नलाई यार, अब मर्छ होला लडेर। How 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 अरे घुम्छ नि, घुम्छ नि, त्यो त घुम्छ पो त, मरिएला अरे। शहीद हुन्छ जस्तो छ यो तोर्पे भाइ। आतङ्कै मचाउँछ यार केटाहरू। जाउँ जाउँ लु, आइज हुँदैन। कहिले उक्लेछ उक्लेछ नि साथी त थाहा नै नपऱ्यो। अब सल्लाह बिगार आत्तिँदै कहाँ गएको यार। लु जाउँ यार, अब हुँदैन रहेछ। अब सुरालै खुस्किसक्यो यार साथीको, के हो यस्तो? आमामा कत्रो भकुन्डो कत्रो भकुन्डो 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 भकुन्डो। ल फाइनली गाइस फर्किँदैछौँ। भिडियो के कस्तो लाग्यो कमेन्ट लाइक सेयर गर्नु होला। आज हामी चिलपारामा तेह्रथुमको डाँडा डाँडामा छौँ। आमा भ्युटार अनि त्यसपछि यो डाँडामा आयौँ, फर्किँदैछौँ। अब घुम्दै घुम्दै जान्छौँ। लाइक कमेन्ट सेयर गर्नु होला। फेरि फेरि भेटौँला। छुटौँ।